यहाँ चाहिँ मैले एसटिपी र एनटिपी भनेको के हुन्छ, त्यसको डिफरेन्स के छ भनेर आज बुझाउन खोजेको। एसटिपी एन्ड एनटिपी यो सधैँ कन्फ्युज हुने क्या, उही उही जस्तो नि लाग्छ, अलि फरक हो जस्तो नि लाग्छ। एकदम धेरै कन्फ्युजन हुने स्टुडेन्टलाई नि बार बार कन्फ्युजन हुने भएर मैले यसलाई एसटिपी र एनटिपीको बारेमा केही भन्छु। STP stand for standard temperature pressure, standard temperature and pressure, pressure and pressure. कुनै पनि फिजिक्स अथवा केमिस्ट्रीमा, फिजिक्सको स्पेसली थर्मोडाइनामिकमा भेरिएबलहरू रेफरेन्सको रूपमा मान्दाखेरि स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा हामीले मेजर गर्छौँ। त्यो स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भनेको कति त? टेम्परेचर पनि स्ट्यान्डर्ड, प्रेसर पनि स्ट्यान्डर्ड। अब प्रेसर स्ट्यान्डर्ड भनेको कति भने वान एटमोस्फेरिक प्रेसरलाई चाहिँ हामी वान स्ट्यान्डर्ड प्रेसर भनेर भन्छौँ। यसलाई अरू फर्ममा भन्दाखेरि 760 mm of Hg पनि हुन्छ। यसलाई 76 centimeter of Hg पनि भन्छ। यही भ्यालुलाई 1.01 into 10 to the power 5 newton per meter square पनि भन्छ। यही भ्यालुलाई 1.01 into 10 to the power 5 pascal पनि भन्छ। अनि if you just take one mole of gas at this condition, at this situation, so त्यसमा it always has the value 22.4 liter. त्योभन्दा पहिला टेम्परेचर भनौँ। टेम्परेचर भनेको 0 डिग्री सेल्सियस अथवा 273, approximately 273 Kelvin भन्छौँ। एक्ज्याक्टली भन्दा चाहिँ यो भ्यालु चाहिँ कति भन्छ, 273.15 केल्भिन भन्छौँ। हामीले सजिलोको लागि 273 मात्र भनेर भन्दा पनि हुन्छ। अनि यसमा if you just take one mole of gas, volume of one mole of gas, volume of one mole of gas is equal to 22.4 liter हुन्छ। यो चाहिँ it is for STP, standard temperature pressure. Standard temperature प्रेसरमा चाहिँ यो हुन्छ। Similarly for NTP, if you just go to the NTP, उस्तै उस्तै जस्तो लाग्छ। एनटिपी अलिक फरक हो। एनटिपीमा के फरक हो भने यसमा प्रेसर कतिले चाहिँ वान एटमोस्फेरिक प्रेसरै भन्छ, वान एटमोस्फेरिक प्रेसर त हुँदैन, यसलाई वान बार प्रेसर भनेर भन्छ। वान बार भनेको चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरमा लग्यो भने 0.987 एटमोस्फेरिक प्रेसर हुन्छ। कतिले चाहिँ यसलाई सजिलोका लागि लेख्दाखेरि 1 into 10 to the power 5 यो एप्रोक्सिमेटली भन्दाखेरि पास्कल पनि भन्छ। यसलाई बेस्ट चाहिँ के हो भने वान बार हो। यसलाई अरू फर्ममा पनि हामीले कन्भर्ट गर्न सक्छौँ। अब यसमा हाम्रो टेम्परेचरको कुरा गर्ने, यसलाई चाहिँ यो हामीले एनटिपी भनेको नर्मल टेम्परेचर प्रेसर भनेको चाहिँ अर्थको एभरेज टेम्परेचर र प्रेसर भनेर मान्छौँ। अर्थको एभरेज टेम्परेचर भनेको 20 डिग्री सेल्सियस हुन्छ मानिन्छ। त्यो भनेको 293 केल्भिन। हामी यसरी यो प्रेसर र टेम्परेचर भन्यो भने अब यसको मोलार भोल्युम भनेर भन्यो भने मोलार भोल्युम भनेको वान मोल अफ ग्यासको भोल्युम चाहिँ 22.4 लिटर हुन्छ। माथिको जति हो त्यति नै हुन्छ। यो चाहिँ NTP is considered as average temperature of the earth. यसलाई चाहिँ सिम्पली बुझ्दा चाहिँ के बुझ्नु भने यो चाहिँ NTP is the average temperature and pressure of the earth and pressure of the earth's atmosphere भनौँ कि अर्थ सर्फेस भनौँ, अर्थ सर्फेसको एटमोस्फियर भने नि हुन्छ अथवा अर्थ सर्फेस भने हुन्छ। यसरी हामीले यो कति स्टुडेन्टहरूलाई every time they ask me what is STP and what is NTP, even me also I get confuse about it, what is STP and what is NTP, is that very same, the different. So sometime if you just Consider you can almost pressure, you can consider almost same, but the temperature is different. For the STP 0 degree Celsius, for the NTP is a 20 degree Celsius. It's a 20 degree Celsius value. Kelvin मा चाहिँ 293 Kelvin. Okay, that's all about